भुन्टीलाई घरबाट निकाल्नको लागि भुन्टीको जेठानी अर्थात् श्रियाले साम दाम दण्ड भेद सबै कुरा अपनाउने भएका छन्। आफ्नो जालमा भूमिका अनि आफ्नो सासूलाई पारेर भुन्टीलाई घरबाट अनि भूपेन्द्रको जिन्दगीबाट निकाल्ने खेल खेल्दैछन्। के यो खेल सफल रहला? सबै कुरा भिडियोमा भन्ने छु, कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। दर्शकवृन्द, भुन्टी धेरै सोझी र इमान्दार छे। भुन्टीलाई आफ्नो ससुरा अनि जेठाजुले मात्र राम्रो व्यवहार अनि माया गर्छन्। अरू सबैले भुन्टीलाई रिस मात्र गर्छन्। भुन्टीले आफ्नो ससुरा अनि जेठाजुको नजरबाट नराम्रो देखाउनको लागि श्रेया अनि भूमिकाले खेल खेल्ने भएका छन्। श्रेयालाई पनि भुन्टी आफ्नो घरमा भएको मन परेकै छैन। जसरी भए पनि भुन्टीलाई घरबाट निकाल्ने भएका छन्। अब पक्कै पनि श्रेयाले त्यो नयाँ युवकको बारेमा थाहा पाउनेछन्। बीच बाटोमै भुन्टीलाई अँगालेको देख्नेछन्। भुन्टीलाई मन पराउने नयाँ युवकको बारेमा भुन्टीसँग नराम्रो सम्बन्ध छ भन्ने छन्। प्रमाणको लागि तस्बिरहरू खिचिनेछन्। त्यो अँगालोको त्यही प्रमाण देखाएर भुन्टीको ससुरा अनि जेठाजुको नजरबाट भुन्टीलाई गिराउनेछन्। तस्बिर देखेपछि भुन्टीको जेठाजु र ससुराले पनि विश्वास गर्ने नै भए। अन्तिममा श्रेयाले खेलेको खेल सफल हुने नै भयो। भुन्टीलाई सबै मिलेर त्यो घरबाट निकालिनै भए। भुन्टीले भूपेन्द्रलाई गरेको माया अनि त्यागको बदलामा भुन्टीले तिरस्कार नै भोग्नु पर्यो। यो सबै कुरा त्यो नयाँ युवकले सहन नसकेर पक्कै पनि भुन्टीलाई आफूसँग विवाह गर्ने प्रस्ताव राख्नेछन्। भूपेन्द्रले गरेको हेला अनि भूपेन्द्रको परिवारले गरेको तिरस्कारको कारणले भए पनि भुन्टीले ती युवकसँग विवाह गर्नेछन्। बल्ल भने भुन्टीले सुख पाउनेछ, यता भूपेन्द्रलाई ठिक हुनेछ, भुन्टीलाई गुमाएकोमा पछुताउनेछ। भुन्टीको यादमा तडपिनेछ। दाई भाउजूले पनि सम्पत्ति विहीन गरिदिनेछन्, बाटोको बास हुनेछ। भूपेन्द्रको प्रेमिकाले पनि छाड्नेछ। अन्तिममा भूपेन्द्र एक्लो हुनेछ। श्रेयाले भूमिकाको विवाह धुमधामले गरिदिन्छु भनेर मक्ख पारेकी छे। आफ्नो स्वार्थ पुरा भएपछि भुन्टीलाई घरबाट निकाल्न सफल भएपछि पक्कै पनि भूमिकालाई गलत्याएरै निकाल्नेछन्। भूमिकाको विवाह गर्न साथ दिने छैनन् श्रेयाले। अन्तिममा मोहनसँग भागेर नै विवाह गर्नुपर्नेछ अनि भुन्टीले भनेका कुरा पुरा हुनेछन्। भुन्टीलाई कति दुःख दिएका थिए नन्द आमा मिलेर, त्यसरी नै भूमिकालाई पनि आफ्नो सासु र आमाजु अर्थात् मोहनको दिदीले त्यसरी नै यातना अनि दुःख दिनेछन्। बल्ल भने जीवन के हो भन्ने बुझ्नेछ भूमिकाले। मोहनको सम्पत्ति अनि अस्ट्रेलिया जाने प्रलोभनमा परेकी भूमिका त्यही पुरानो झुपडीमा दुखित र हेलित भएर बस्नुपर्नेछ। अनि भुन्टीले भनेका कुरा अनि भुन्टीलाई आफूले गरेको व्यवहार सम्झेर आफैलाई धिक्कार्नेछन् भन्ने मलाई लाग्छ। हजुरहरूलाई के लाग्छ? भूमिकाले विवाह गरेर सुख पाउली कि दुःख पाउली? अनि भुन्टीले भूपेन्द्रलाई छाडेर त्यही नयाँ युवकसँग विवाह गर्लान् कि के गर्लान्? हजुरहरूलाई लागेका कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। भुन्टीलाई सबै मिलेर घरबाट निकाल्ने नै भएका छन्। श्रियाले अर्को नयाँ खेल खेल्ने भएका छन् भूमिकालाई साथ लिएर। भूमिका, श्रिया अनि भुन्टीका सासूले भुन्टीलाई अलिकति पनि मन पराउँदैनन्। भुन्टीलाई माया गर्ने भनेको भुन्टीको जेठाजु र आफ्नो ससुरा मात्र थिए। अब जेठाजु र ससुराको नजरबाट पनि गिराउनको लागि श्रिया र भूमिका मिलेर अर्को खेल खेल्ने भएका छन्। भुन्टीलाई मन पराउने ती नयाँ युवकको बारेमा श्रियाले पत्ता लगाउने छन् अनि भुन्टीसँग बीच बाटोमा अङ्गालो मारेको फोटो लिएर प्रमाण स्वरूप पेश गर्नेछन्। अनि भुन्टीलाई आफ्नो ससुरा र जेठाजुको नजरबाट गिराएर भूपेन्द्रको जिन्दगीबाट निकालिदिनेछन् अनि भूपेन्द्रको घरबाटै निकालिदिनेछन् भन्ने मलाई लाग्छ। ती नयाँ युवकले, भुन्टीलाई मन पराउने युवकले पक्कै पनि यो कुरा सहन नसकेर भुन्टीसँग विवाह गर्ने प्रस्ताव राख्नेछन्। भुन्टीले पनि भूपेन्द्रसँगको सम्बन्ध विच्छेद गरेर भुन्टीलाई कति दुःख दिएका थिए त्यो सब सहन नसकेर अब ती नयाँ युवकको प्रस्ताव स्वीकार गर्नेछन् अनि भुन्टीले बल्ल सुख पाउनेछ ती युवकसँग बिहे गरेर। भुन्टीकै लागि पहिलादेखि नै विवाह नगरी बसेका ती युवकले भुन्टीलाई धेरै माया गर्छ। पक्कै पनि अब भुन्टीले माया गर्ने मान्छे पाउनेछ। भूपेन्द्र भुन्टीको यादमा पछुताउनेछ, तडपिनेछ, आफ्नो सम्पत्तिबाट पनि वञ्चित हुनेछ अनि आफ्नो प्रेमिकाले पनि धोका दिनेछ। भूपेन्द्र एक्लो हुनेछ, भुन्टीको यादमा तडपिनेछ भने उता भुन्टी खुसी हुने दिन आएको छ। भूमिकालाई श्रियाले मक्ख बनाएकी छे विवाह गरिदिन्छु भनेर। श्रियाको स्वार्थ पुरा भएपछि भुन्टीलाई घरबाट निकालेपछि पक्कै पनि भूमिकालाई पनि लात हानेर निकाल्ने छे भुन्टीका जेठानीले। भूमिका पक्कै पनि पहिला जानुपर्छ अनि दुःख पाउनुपर्छ। भुन्टीलाई कति दुःख दिएका थिए त्यति नै दुःख पाउनुपर्छ भूमिकाले पनि। बल्ल भने जीवनको अस्तित्व थाहा पाउनेछ। हजुरहरूलाई के लाग्छ, अब भुन्टीले ती युवकसँग विवाह गर्लान् कि नगर्लान्? अनि भूमिका कोइला नै जाने हो कि विवाह नगरी बस्ली? हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। यतिसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।